गाइस, ऊ तलदेखि चाहिँ होइन, हामी यहाँ आयो होइन। यहाँ माथि चाहिँ हेर्नुहोस् न, यस्तो आइस जामिरहेको छ कि यहाँनिर। यहाँ धरि पनि छ, यहाँ चाहिँ ओभरै उता फोटो खिच्दै खिच्छ अरे। यहाँ माथि कोही आएको छैन, यहाँ माथि त हामी मात्रै आइरहेको छ फेरि हो। यतिको भिड छ है। यहाँ चाहिँ शिवजीको मूर्ति हुनुहुँदो रहेछ हो।
जुत्ता फाट्ला नि अब। भयो।
चाहिँ हामी यहाँनिर फोटो भन्दा पनि अलिअलि आइस जामेको रहेछ पछाडि हो। अन्त चाहिँ आइरहेको छु। यहाँ पछि चाहिँ शिवजीको उयो पनि रहेछ मूर्ति हो। आउन यता। अच्छु, हावा यस्तो दामी चल्दैछ कि।
हामी चाहिँ बाबा हरभजन सिंहको यता मन्दिरमा पुग्यो है, दर्शन गर्नुको लागि। एकछिन गाडी रोकेर।
बहुत सारे ऐसे लोग हैं जो मनोकामना विशेष पूरी होने के बाद दोबारा भी आते हैं, ठीक है। ये बाबा जी का लिविंग रूम। उधर ले लो। सभी लोग प्रसाद लेके जाइए, ठीक है। सभी लोग प्रसाद लेके जाना आप।
अन्त हामी चाहिँ यता दर्शन गर्नुपट्टि लाग्यो। किन मैले भोइस ओभर गरेको भन्दाखेरि यहाँनिर चाहिँ अब बाजीको गीत बजाउनु हुँदै थियो होइन। अन्त हामी त्यहाँ लाइनपट्टि लाग्दै थियो। अन्तखेरि मैले चाहिँ उसलाई भनेँ, म फर्स्टमा बस्छु ल, अन्त मलाई भिडियो रेकर्ड गरिदिनु भन्दै होइन। अन्त हामी चाहिँ लाइनमा बसिरहेको थियो, अरूले पनि प्रे गर्दै थियो। यहाँ पैसा चढाउँदै जानुपर्ने हुँदैछ। यो पानीको बोतल देख्नु हुँदैछ, यो चाहिँ अब निकाल्नु हुँदैन अरे हामीले, यो अब यहीँ यहीँ त्यतिकै हो। अन्त यहाँ चाहिँ तपाईँ बाबा हरभजन सिंहलाई तपाईँलाई देखाइदिँदैछु। मलाई यस्तो कहानीहरू सुन्नु है, बुझ्नु पुरा एक्साइटेड लाग्छ। अनि त्यही भएर एउटा अब हुन्छ नि, आफूलाई नै सुनेर मजा लाग्छ। त्यही भएर चाहिँ हामी त्यहाँ पुग्यौँ नथुलामा। अन्त अब हेर्दै जानुहोस् होला।
जाउँ हौ। छङ्गुको शिव मन्दिरमा छु हो। यहाँ त्यति साह्रो शीत जामिरहेको छ। पुरा त्यही I love Changu. म त छङ्गु भन्थेन कि, त्यो सङ्गु पो भन्थेँ त। प्रोनाउन्सिएसन उल्टा भएर नि। ऊ चाहिँ यहाँ खाँदैछ, एकदम जाडो छ यहाँ त, शीत पुरा जामेछ, पुरा जामिरहेको छ। ऊ पर चाहिँ जामेको छैन। माथि चाहिँ घिलिङ जाँदै रहेछ, क्लियर त आउँदैन रहेछ। हामीले आँखाले देख्छ, यहाँनिर रहेछ। यहाँ चाहिँ मन्दिर हो। यहाँ चाहिँ यत्तिकै चुच्चो ढुङ्गा छ हो। हामी चाहिँ ऊ माथिबाट। अब आँखामा पुरा धुलो। यहाँनिर चाहिँ हाँस रहेछ। हँ? यस्तो छ यहाँ चाहिँ, यहाँबाट चाहिँ घिलिङ चढ्नु पर्छ हो। अघि राम्रो देखेन, ऊ माथि घिलिङ चाहिँ माथि हो। अनि त्यहाँ त यस्तो छ, हामी चाहिँ माथिबाट आएको हो, यहाँ माथिबाट नथुला 18 किलोमिटर, नथुला छुट्टिने चाहिँ यो माथिबाट छुट्टिनु पर्छ। यहाँ चाहिँ हाँस पुरा छ है। के गोल्डन कलरको पनि छ त, यस्तो हो गोल्डन कलरको। यो चाहिँ के हो?
के चाहिँ?
यो मुनिको?
यो त पानी सुकेर घाँस पानी।
के हो, स्याउला स्याउला जस्तो देख्दैछ त।
माछा रहेछ नि त्यो, ऊ त्यो भित्र।
खोइ?
अघि त्यो खानु आँटेको कि?
खै बच्चा छ
आइस भित्र गयो। के बच्चा?
अन्त म चाहिँ यहाँ छु हो, एकदम चिसो भइरहेछ हो। अन्त हामी चाहिँ होइन, हामी चाहिँ हो, होस्, खाऊ खाऊ, म खाँदिनँ। हावा यति साह्रो चलिरहेको छ। अब हामी चाहिँ उपर गएको हो। यता आउन अलिकति, यता आउन, यता हेर। के भन्नु छ तिमीलाई?
के भन्नु छ?
उसलाई पुरा जाडो भइरहेको होला है। हामी त अब फर्किन आँटेको, त्यही भएर यस्तो छिटो छिटो घुमेको। अहिले चाहिँ बाई बाई गाइस। मेरो पछाडि हेर्नुहोस्, आइस पुरा गठिरहेको छ है। छङ्गु लेक आइपुग्यो हामी, छङ्गु लेक। बाई बाई, अहिले भेट्छु ल। माथिनिर हो, माथि जानुपर्ने रहेछ।
यहाँ जाँदैछु हामी चाहिँ। यहाँबाट चाहिँ होइन, ओह्रालो लाग्नेपट्टि चाहिँ होइन, हामी चाहिँ होइन, हामी चाहिँ अब यता जाँदैछु मन्दिरपट्टि। हेर्नुहोस् न, आइस कस्तो जमिरहेको छ। यहाँबाट त सबै आइस आइस छ हो। यहाँ चाहिँ आर्मी क्याम्प छ, यहाँबाट यस्तो छ। अब हामी यहाँबाट जाँदैछु, यहाँबाट हामी जाँदैछु। कहाँ गएको भन्दै अन्त मानिसहरू चाहिँ घुमाउन। यहाँबाट तल गान्तोक जाँदैछ हो। हामी अघि यहीँ माथि उकालोबाट आएको। कहाँ हो र यहाँबाट नि त? ओम मणि पेमे ओम मणि पेमे। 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 यहाँ त्यस्तो रहेछ है। यहाँबाट त कस्तो मजाको देख्दैछ है। घिर्लिङ त यहीँबाट जाँदैछ। यता हेर हौ, कस्तो मजाको। म चाहिँ छु। अल्पाइन क्याफे। यहाँबाट चाहिँ जान्छ माथिनिर हो, घिर्लिङमा चढ्नु छ भने चाहिँ। यहाँ चाहिँ आर्मी क्याम्प पुरा ऊ माथिको पनि डल्लै घरहरू होइन, आर्मी क्याम्पहरू पुरा जमिरहेको छ, हेर्नुहोस् न हो। म चाहिँ यहाँ छु, म चाहिँ एकदम गफ गरिँदैछु हो। चिसो चिसो छ यहाँनिर, तर यहाँनिर चाहिँ डल्लै अब क्या त वेदरले पनि साथ दियो। तर यता चाहिँ ऊ माथितिर झन् पुरा गाडी आउँदैछ। हामी चाहिँ अब ऊपर यता मन्दिर भएकोमा गएको छौँ हो। अन्त त्यही भएर चाहिँ पानी यस्तो कस्तो सलल बग्दैछ नि। यता हेर, कस्तो मजाले देखेको त तिमीलाई त। हो त, मजा त, म फोटो खिचिदिन्छु। ल, आज म खिचौँ न ल। हाम्रो गाडी चाहिँ पर छ हो, हामी त यहाँ छु। ऊ माथि घिर्लिङमा जाँदैछ मान्छेहरू, ऊ माथि। यहाँबाट देख्दैन हल्का। अब उपर गएर भेट्छु ल तपाईँहरूलाई, बाई बाई। I love छङ्गुमा आइपुग्यो हामी यहाँनिर। उयो हेर न, ऊ चाहिँ यहाँ छ। This is गोबर। यहाँ हेर्नुहोस् न, आम्बो, हाम्रो गाडी त ऊ पर छ पार्किङमा। वेदर चेन्ज पनि भयो, हामी त फर्केको एकछिन फोटो खिचेर यहाँ अङ्कलहरूले फोटो खिचिदिनु भयो एकछिन हो। यहाँ त अब हेर्नुहोस्, त्यो त नि पानी हेर्नुहोस् गाइस। आफूलाई जाडो भएको चाहिँ कसले देख्ने है। छु, यस्तो जाडो भयो, यस्तो जाडो भइरहेछ हो। यहाँ पछाडि चाहिँ I love Changu देख्नुभयो होला। उच्चु उच्चु। ए, यस्तो छ यहाँ चाहिँ ल। मिलाउने ढुङ्गा त्यतिको जाडो भइरहेछ।
अन्त हामी चाहिँ होइन, अब देख्नुभयो होला वेदर फर्किँदा कस्तो भएको थियो। अन्तखेरि हामी चाहिँ अब तल अङ्कलले रोक्नुभयो होइन, खाजा खाने ठाउँमा। अन्तखेरि चाहिँ हामी त के खाउँ भन्दाखेरि केही पनि पाउँदैन अरे होइन। अन्त म्यागी बनाइदिनु माग्यो, अन्त म्यागी बनाएर हामी खाँदै थियो दुईजना। अन्त मैले त मेरो बुढालाई मेरो टोपी लगाइदिएँ हो। उसलाई पनि पुरा जाडो भएको थियो बिचरा, उसको कपाल पछाडि त्यो काटेर होइन, अन्त जाडो भएको थियो। अन्त हामीले तातो तातो खाँदै थियो नि त। अन्तखेरि अब एकदम जाडो भन्नु पनि सक्दैन होइन गाइस। अन्तखेरि त्यही हो, त्यति हो। अहिले भेट्छु ल रुम पुगेर गान्तोकमा। फाइनली हामी चाहिँ गान्तोक पनि आइपुगेर रुममा आइपुगिसक्यो गाइस हो। अन्त मैले चाहिँ लुगा फेरिसकेको थिएँ हो, हामी त मुभी हेर्दै थियो। अन्तखेरि ऊ चाहिँ फेरि लुगा फेर्नु मानेन, किनभने अहिले हामी बेलुका जानु पर्थ्यो नि त एमजी मार्ग, त्यही भएर चाहिँ घुम्नु जाउँ भनेको थिएँ। अब एकैचोटि भोलिको तपाईँलाई नजारा देखाउँछु, बाई बाई। अन्त हामी चाहिँ अहिले यहाँ कहाँ छु भन्दाखेरि चाहिँ 6 माइलको मुनि एउटा यो पोखरी रहेछ, एकछिन हामी बिसायो। यस्तो जाडोमा ऊ चाहिँ स्प्राइट खाँदैछ होइन, म चाहिँ भर्खरै आएको थिएँ। अन्त अलिअलि भोक लागेर कस्तो भइरहेको थियो। अन्त कस्तो जाडो रहेछ यहाँनिर हो, 6 माइलदेखि उकालो चाहिँ। अन्त अब यति नै छ गाइस है, अरू त के देखाउनु र, अब यति नै छ, यतिकैमा इन्डिङ गर्दैछु म हो। Bye bye guys, like, comment, share and subscribe गरिदिनु नभुलिदिनु होला। बाई बाई, नेक्स्ट भ्लगमा भेट्छु म।